सहकारी ठगी प्रकरणमा गोर्खा मिडियाका पूर्व सञ्चालक पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेका छन्। गृहमन्त्री रमेश लेखकले आइतबार मात्रै सहकारी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न भन्दै निर्देशन दिए लगत्तै जोशीलाई काठमाडौँबाट पक्राउ गरिएको हो। पक्राउ परेका जोशीलाई पोखरा लगिने भएको छ। उनी गोर्खा मिडियाका पूर्व सञ्चालकमध्ये एक हुन्। सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले छविसहित 4 व्यक्तिको नाम किटान गर्दै कारवाही गर्न निर्देशन दिएको थियो। काङ्ग्रेसको जोड बलले बनेको समितिको प्रतिवेदनले रासोपा सभापति रवि लामिछानेलाई पनि पक्राउ गर्न दबाब दिएको छ। सहकारीको प्रतिवेदनले रविलाई सहकारी ठग नभनेकोमा चित्त दुखाएको काङ्ग्रेसले प्रतिवेदनले भने अनुसार रविलाई कारवाही गर्न भन्दै आएको छ। रविलाई सहकारी ठगको बिल्ला नभिराई आएको प्रतिवेदनपछि रविले सहकारी ठगेकै थिए भन्दै मैदानमा उत्रिएको छ। काङ्ग्रेस महामन्त्री गगन थापापछि अहिले सभापति शेरबहादुर देउवा पनि रविले सहकारीको रकम ठगेको हो भन्दै उनीमाथि मुद्दा चलाउनु पर्ने भन्दै आएका छन्। रविले बाहिरबाटै सहकारी रकम ठगी गरेको पुष्टि भएको गगनको दावी छ।
बकाइदासँग यो प्रतिवेदनले के भन्थ्यो? निजहरूले गैर कानुनी काम गर्नुभएको हुनाले गर्दा प्रचलित कानुन बमोजिम कारवाही गर्ने। अब यो प्रचलित कानुन भनेको के हो? यो पनि स्वतन्त्र फेरि यो पनि हामीले बताउनु पर्ने हुन्छ। प्रचलित कानुन भनेको पहिलो भनेको चाहिँ सहकारी कानुन। सहकारी कानुनमा दफा 122 भन्ने छ। त्यो सहकारी कानुनको दफा 122 ले के भन्छ भने सहकारीमा ठग्ने मान्छेहरू दुई खालका हुन्छ, धेरै खालका मध्येको दुई खालका हुन्छ। एउटा आफै सहकारीमा बस्छ र सहकारीलाई ठग्छ, एउटा आफू सहकारीमा बस्दैनन्, बाहिर बस्छन् तर विभिन्न माध्यमबाट सहकारीलाई ठग्छन्।
केवल गगन मात्र होइन, रविले सहकारी ठगी गरेकै हो भन्नेमा यतिबेला काङ्ग्रेसको नेतृत्व पनि पुगेको छ। सभापति शेरबहादुर देउवाले पनि रविले सहकारीको रकम अपचलन गरेको पुष्टि भएको दावी गरेका छन्। सुरुमा रविले सहकारीको रकम ठगी गरेको भन्नेबारे विश्वास नगरेको तर अहिले प्रमाणित भएको भन्दै देउवाले विषय उठाएर समिति बनाउन दबाब दिन संसद अवरुद्ध गर्ने सम्मको भूमिका निर्वाह गर्ने गगनलाई धन्यवाद नै दिएका छन्। यसरी रविमाथि लगाएको सहकारी ठगीको आरोप पुष्टि नभएपछि काङ्ग्रेसले जितेको महसुस गरेको छैन, जबकि प्रतिवेदनले आफूलाई कारवाही सिफारिस गर्न भन्दा पनि रवि प्रतिवेदनप्रति सन्तुष्ट छन्। तर काङ्ग्रेसले भने चाहेर सोचे जस्तो रविले सहकारी ठगेको भन्ने किटान गरेर प्रतिवेदन नआउँदा नाक खुम्च्याएको छ। तथापि विगतमा छानबिन समिति बनाउनु पर्ने भन्दै आवाज उठाउने काङ्ग्रेसका रमेश लेखकले गृहमन्त्रीका रूपमा प्रतिवेदन बुझेपछि त्यसमाथि कारवाही गर्ने नियतले फिल्डमा उत्रिएका छन्। मन्त्री परिषद बैठकले प्रतिवेदन कार्यान्वयनमा लैजान सम्बन्धित कार्यालयहरूमा पठाउने निर्णय गरिसकेपछि रवि उप निर्मम हुन गृह मन्त्रालय र त्यस मातहतलाई निर्देशन दिएको चर्चा छ। लेखकले प्रधानमन्त्री ओलीको निर्देशन एवं सिग्नल कुरेर बसेका थिए। ओलीले पनि रवि थुन्ने काङ्ग्रेसको दाउमा सपोर्ट गर्ने भएपछि प्रहरीले रवि विरुद्ध पूरक अभियोजन लाँदैछ। एमालेका नेता सूर्य थापा नेतृत्वको समितिले रविलाई कारवाही गर्न सिफारिस गरेकै आधारमा पूरक अभियोजन लैजाने तयारीमा प्रहरी छ। यसका लागि जिल्ला प्रहरी कार्यालय कास्कीलाई प्रहरी हेडक्वार्टरले तयारी थाल्न निर्देशन दिइसकेको छ। छानबिन समितिले किटान गरेका सञ्चालक समितिका अध्यक्ष जीवी राई र सदस्य कुमार रम्तेल विरुद्ध पहिल्यै मुद्दा चलिसकेको र छवि पनि पक्राउ परेपछि बाँकी रहेका रविलाई पक्राउ गर्ने तयारीमा सरकार लागेको हो। जीवी विरुद्ध पहिले नै रेड नोटिस जारी भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।